नमस्ते, 안녕하세요। ल, आज पनि हामी यस मिडिया एजुकेसन इन्स्टिट्युटबाट गाईघाट उदयपुरबाट चाहिँ दैनिक हप्ता जस्तै हामीले यसपालि पनि यो इपिएसमा सोधिने केही इम्पोर्टेन्ट क्वेसनहरूको चाहिँ फिडब्याक सहितको क्लास, फिडब्याक सहितको रेकर्डेड क्लास लिएर आएका छौँ। यसको लागि चाहिँ यो पार्टमा चाहिँ हामी तपाईँको इल्गी थुत्की हाल्छौँ, ए इल्गीको हाल्छौँ भने अर्को नेक्स्ट पार्ट भनेर चाहिँ फेरि यसकै थुत्कीको पार्ट हाल्ने गरेका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ दैनिक भन्दा पनि हप्तामा दुई तिनचोटि चाहिँ यस्तो भिडियोहरू हाल्ने भएकोले गर्दाखेरि हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हस्, धन्यवाद। अब सुरु गरौँ। ल हेर्नु त, यहाँनिर 1 र 2 मा चाहिँ थाम खुरिमुल फोगो मान्नुन खुरिमुल खोरिसिप्सियो भन्ने क्वेसन छ है। थाउन खुरिमुल फोगो तलको चित्र हेरेर मान्नुन खुरिमुल खोरिसिप्सियो मिल्ने खुरिम चाहिँ छान्नुहोस् भनेर भन्दैछ। अब यहाँनिर हेर्नु त के छ यो हामीले पढेको अनुसार पक्कै पनि यो के हो त, सोङफ्यन भन्ने खानेकुरा होइन है, सोङफ्यन हो है। यो कोरियनहरूले विशेष गरेर छुसकमा चाहिँ बनाएर खाने खानेकुरा हो, सोङफ्यन हो है। अरू यो तकपोगी भनेको तकपुक भनेको सलालमा, तकपोगी भनेको पिरो खालको खानेकुरा, किम्पाप भनेको किममा बेरिएको फाप है। यो कुराहरू नि यो चाहिँ के हो, सोङफ्यन हो। ल यो चित्र हेर्नु त, यसो यहाँनिर चाहिँ हिउँमा खेल्दै यो के नुनसाराम भन्छ होला यसलाई होइन, नुनसाराम स्नोम्यान होइन, नुनसाराम चाहिँ के गरिरहेछ, बनाइरहेको जस्तो देखिँदैछ भनेपछि होम यरुम खाउल खेउल हामीलाई चारवटा चाहिँ अप्सन दिएको छ, बसन्त, ग्रीष्म, शरद र हिउँद। त्यही भएर यो चाहिँ हिउँदको बेलाको चित्र फोटो हुनसक्छ, त्यही भएर हामीले केमा छान्नुपर्ने हुन्छ, ख्यौलमा छान्नुपर्ने हुन्छ है। ल यहाँनिर 3 र 4 मा हेर्ने हो भने 3 नम्बरमा चाहिँ के छ भने थाउम थानावा ख्वान्गे नुन खुरिमुल खोरी सिप्सियो, तलको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस् भनेको छ है। थागो ओदा भनेको कुरा के हो, चढेर आउनु, नेरिदा भनेको झर्नु है, बसबाट अथवा सार्वजनिक यातायातहरूबाट झर्ने कुरा भयो। अनि छुल्थे सिगान भनेको चाहिँ काममा जाने आउने समय, अफिस our. अर्को वान्सुङ आदा भनेको चाहिँ के, खारा थादा। वान्सुङ आदा भनेको के हो, खारा थादा, गाडी परिवर्तन गरेर अथवा सवारी परिवर्तन गरेर चढ्नु भन्ने खालको अर्थ लाग्छ। अब यसमा चाहिँ सम्बन्ध भएको यो एउटा, दुईटा, तिनटा, यो चारै कुरासँग चाहिँ सम्बन्धित कुरा चाहिँ के हो, ख्योथोङ सुधार, यातायात, सार्वजनिक यातायात, सार्वजनिक यातायात, यातायात होइन। अर्को इदोङ भनेको आवत जावत, आवत जावत भनेर नेपालीमा बुझ्दा हुन्छ है। इदोङको बारेमा कुरा गरेको हो कि सार्वजनिक यातायातको बारेमा कुरा गरेको हो कि अथवा इल्साङ सेङ्वाल दैनिक जीवनयापन, दैनिक जीवनयापनको बारेमा कुरा गरेको हो कि अथवा उन्दोङ कुनै खेलहरूको बारेमा कुरा गरेको होला होइन त। पक्कै पनि खेल त होइन, होइन, दैनिक जीवनयापन पनि होइन। कि त यो ख्योतोङ सुदान हो कि त इदोङ हो, आवत जावत हो है। झुक्किन सकिन्छ, यो चाहिँ इदोङ हो है, यो चाहिँ इदोङ हो। ख्योतोङ सुदान भएको भए चाहिँ फसु, छिया छल, छिया छल, तपाईँको खिछा होइन, यस्ता फिएङ्गी फे भन्ने खालको कुराहरू आउँथ्यो, त्यो चाहिँ सार्वजनिक यातायातमा पर्छ। यो चाहिँ हाम्रो बुकमा नै इदोङ खन्यान अविहरूमा चाहिँ यस्ता अविहरू दिएका छन्, त्यही भएर हामीले यसमा चाहिँ के छान्नुपर्ने हुन्छ, इदोङ छान्नुपर्ने हुन्छ। ख्योथोङ सुदानेन आनिम्निदा, 정답은 2번입니다। 자, अब साबनमा पनि हेरौँ, साबन 4 नम्बरमा पनि त्यस्तै खालको क्वेसन छ, ख्वानगे इनुन कसुल खोरी सिप्सियो भन्ने है। ल ख्वानगे इनुन कसमा वेन्चोक बायाँतिर, ओरुन्चोक दायाँतिर, तोक्पारो सिधा अगाडि, खन्नफियन पारिपट्टि भन्ने कुरा छ। यिनीहरू के हुन्, फाङ्याङ दिशा, दिशा हो कि अथवा विछि स्थान अथवा लोकेसन हो कि होइन, छाङ्सो ठाउँ हो कि मोक्चक गन्तव्य हो त।
के हो त यो भनेपछि हो सिधै यो के हो? फाङ्याङ हो, दिशा हो, दायाँतिर बायाँतिर भन्ने दिशा हो, स्थान होइन, छाङ्सो होइन, गन्तव्य होइन। ओके, ल अर्को 5 नम्बरमा धेरै जस्तो बिग्रिरहेको छ यस्तो यो फान्दे फिसुत ख्वान्गेहरू चाहिँ कमनली मान्छेहरूले ठ्याक्कै उसको दिमाग चाहिँ कसरी चाहिँ चलिरहेछ, उसको दिमागले चाहिँ कसरी चाहिँ कन्ट्रोल गरिरहेछ क्वेसनलाई भन्ने कुराले चाहिँ मिल्ने नमिल्ने भन्ने कुरालाई त्यो गर्छ कि। त्यही भएर यिनीहरू क्वेसनहरू सजिलै हुन्छन्, तर त्यतिखेर दिमागले चाहिँ कसरी तपाईँको दिमाग एक्टिभनेस हुन्छ त्यो तरिकाले चाहिँ एन्सर छान्न पुगिन्छ क्या हामीहरू होइन। किनभने कोरियन एउटै शब्दको अलि धेरै मिनिङहरू हुने भएकोले गर्दाखेरि दिमागले कुन मिनिङ सोधिदिन्छ त्यो तरिकाले फरक पर्छ है। ल यहाँनिर चाहिँ छोन्जुङ आदा भन्ने शब्द छ होइन। छोन्जुङ आदा भनेको चाहिँ सम्मान गर्नु भन्ने कुरा हो, सम्मान गर्ने कुरा, आदर गर्ने कुरा, सम्मान गर्नु, आदर गर्नु भन्ने कुरा हुन्छ है। सम्मान गर्नु, आदर गर्नु। छोन्ग्याङ आदा, फुङ्बु आदा, मुसी आदा, फुजोक आदा, मिनिङहरू चाहिँ थाहा हुनुपर्ने। यसमा चाहिँ ठेट मिनिङ थाहा भयो भने एन्सर छान्न सकिन्छ, मिनिङहरू थाहा भएन भने चाहिँ अलिकति गाह्रो पर्छ है। त्यही भएर मिनिङ एकदम यो छन्ग्याङ आधा र छन्जुङ आधा उही कुरा हो, फिसु तानमाल हो है। यो चाहिँ के सम्मानकै कुरा हो, सम्मान अथवा आदरकै कुरा हो। फुङ्बु आधा, फुङसङ आधा, मान्था नकनक आधा होइन, फुङसङ धेरै हुने कुरा होइन, अथवा मान्था नकनक आधा, यिनीहरू चाहिँ धेरैको कुरा हो भने यो चाहिँ सम्मान गर्नुको धेरै हुनु भन्ने जस्तो कुरा भयो। सम्मान गर्नुको सम्मानै गर्नु फान्देमाल त हुँदैन होला नि त, यो त विपरीत कुरा छान्नुपर्ने हो। अनि विद्यार्थीहरू चाहिँ धेरै के गर्नुहुन्छ, यहाँ पढिदिनुहुन्न अनि सट्टै एन्सर मात्रै छोङ्गेन आधा छोङ्गुङ आधा, वाउ यही रहेछ एन्सर भनेर छान्ने त्यो पनि हुन्छ। हामीले विशेष गरेर क्वेसनहरूमा चाहिँ माथि के खोजेको छ भन्ने कुरा पढ्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। ओके, ल अब मुसी आधा फुजोक आधा भनेको के? मोचारुदा होइन, मोचारादा, मोचारादा अपुग हुनु, कम हुनु, कम हुनु भनेको चाहिँ थोरै हुनु, छक्ता होइन, कम हुनु भन्ने कुरा हो। भनेपछि सम्मान गर्नुको कम हुनु त भएन नि होइन, विपरीत कुरा मुसियादा, सम्मान गर्नुको बेवास्ता गर्नु, वास्ता नगर्नु, बेवास्ता गर्नु, बेवास्ता गर्नु, वास्ता नगर्नु। सम्मान गर्नु भनेको त वास्ता गर्नेलाई सम्मान गरिन्छ, बेवास्ता गर्नु मुसियादा। 정답은 3번입니다. 존중하다의 반대말은 무시하다입니다. 6번मा पनि हेरौँ, 6 नम्बरमा, 6 नम्बर र 7 नम्बर चाहिँ मिछुल छ। अहिले पछिल्लो समय चाहिँ हामीलाई धेरै नै मिछुलहरू सोधिरहेकोले गर्दाखेरि अहिलेको क्वेसनहरूमा मिछुल प्र्याक्टिस चाहिँ अनिवार्य हुन्छ। र यसमा चाहिँ थान र मुनपब अथवा पार्टिकल र नाउन होइन, यी कुराहरू चाहिँ थाहा पाउनुपर्छ। कुन थानामा कुन चाहिँ मुनपब लाग्ने अथवा थौसा लाग्ने हो, अनि कुन मुनपबको कुन ग्रामरको इन्डिङ चाहिँ कसरी हुन्छ अथवा कुन नाउनहरूमा चाहिँ कुन पार्टिकल लाग्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट मानेर त्यसरी छुट्याएर पढ्नुपर्ने हुन्छ है। हेर्दाखेरि तपाईँहरूले यसरी हेर्ने हो, जस्तै एक नम्बर हेर्दा छिबी खाक्का बस, खाक्का बस खरवासय हो भन्ने खालको कुरा हुन्छ। यो भन्न खोजेको चाहिँ के, घर नजिकै भएकोले हिँडेर आएँ भन्न खोजेको हो। तर यहाँनिर के कुन क्रिया लागेको छ त, थौसा के छ अथवा विशेषण के छ, खाक्काप्ता भन्ने छ। के छ, खाक्काप्ता भन्ने छ। अनि ग्रामर कुन लागेको छ, प्लस आस अस भन्ने लागेको छ होइन, आस अस भन्ने ग्रामर लागेको छ। आस अस भन्ने ग्रामरको हामीले पढेको अनुसार सम्झिने भने खाक्काप्ताको के हुन्छ, खाक्का भन्ने चाहिँ, खाक्का भन्ने चाहिँ यसको भिएसटी बाँकी रह्यो। अब यहाँ आशा लाग्छ कि अस लाग्छ भन्ने कुरामा आशा लगे पनि अस लागे पनि यो फियुपको चाहिँ, फियुपको बको चाहिँ जुन अनियमित क्रिया भएको ब चाहिँ ब झुन्डिएका अनियमित क्रियाहरू हुन्छन्, यसमा चाहिँ आ भन्ने स्वर आउने बित्तिकै ब चाहिँ केमा चेन्ज हुन्छ, उमा चेन्ज हुन्छ र अस लागेर खाक्का वस हुनुपर्थ्यो, खाक्का वस हुनुपर्थ्यो। यहाँ के छ, खाक्का वस छ, त्यही भएर यो मिलेन। अर्को 2 नम्बर हेर्नु त, ओनुल फिगोन आस इल्चिक छास, एकदमै क्लियरली पढ्नुपर्ने हुन्छ है। हामीले चाहिँ छिटो पढ्यौँ भनेदेखि यसलाई हेस भनेर पढ्न सक्छौँ, ओहो यही राइट हो भनेर पनि चिन्ह लाउन सक्छौँ। त्यही भएर के ओनुल फिगोन आस इल्चिक छास हेर्नु त, फिगोन आस, यहाँ पनि सेम त्यही हो। फिगोन आधामा फिगोन आधा थकित हुनुमा के लागेको छ, आस अस भन्ने ग्रामर लागेको छ। यो आउँदाखेरि के हुनुपर्ने हो, यहाँ फिगोन हे स हुनुपर्ने हो। आस असमा हादामा आशा अस लाग्दा हेस हुने हो नि त होइन, भनेपछि हाँस भएकोले यो पनि मिलेन। नुनी मानी वास, हिउँ धेरै परेकोले छागा माख्यस। छागा माखिँदा भनेको गाडी जाम हुनु, गाडी जाम भयो भन्ने कुरा गरेको। के भएर? पानी परेकोले भन्छ। फिगा ओदा, ओदामा के लाग्यो? आशा अस लाग्दाखेरि के लाग्छ? वास नै हुन्छ। यो ठिक जस्तो छ, यो चाहिँ ठिक जस्तो छैन, त्यही बन्यो वास नै बन्दैछ। तर यो ठिक हुनको लागि यो बेठिक हुनु पर्यो अनि पो त हुन्छ होइन। ल छिङ्गुरुल मान्ना आस अरे, मान्ना आस होइन त, मान्नादामा, मान्नादा भन्ने क्रियामा आशा अस लाग्दाखेरि के लाग्छ? आशा लाग्छ। मान्ना आश हुने हो, ठिकै हो। तर हामीले यो भवेल कन्ट्र्याक्सन यानि कि स्वरहरूको सन्धिमा के पढेको थियौँ भने यदि आ पछि लगत्तै आ आउँछ भने दुइटै आलाई एउटै आ लेख्न मिल्छ, मान्ना स मात्रै हुनुपर्ने। यहाँ के छ? मान्ना आश छ, त्यही भएर यो पनि मिलेन। खुरेस 정답은 3번입니다। त्यसैले एन्सर चाहिँ हामीले कति नम्बर छान्नुपर्ने हुन्छ? 3 नम्बर छान्नुपर्ने हुन्छ है। ल अलिकति छिटो भनिराखेको हुन्छु मैले, किनभने यो फिडब्याक क्लासहरूमा चाहिँ तपाईँको अलिक समय धेरै लाग्ने, भिडियो अलि लामो बन्ने भएकोले गर्दाखेरि चाहिँ अलिक छिटो भनेको हुन्छु। तपाईँहरूले पज गर्दै अथवा डाउनलोडहरू गरेर पनि हेर्न सक्नुहुन्छ है। ल अर्को 7 नम्बरमा हेर्ने हो भने यहाँ पनि मिछुल छ, सर र मिछुल हेर्ने हो। त्यही अघि मैले भनेकै कुरा, क्रियामा कुन क्रियामा कुन ग्रामर लागेको छ अथवा कुन नामले चाहिँ कुन क्रिया बोक्छ अथवा कुन कुन नाममा चाहिँ के पार्टिकल लाग्छ भन्ने कुरालाई चाहिँ विशेष थाहा भयो भने सजिलो हुन्छ है। यो फुलखोगिरुल मान्दुरास मगसय, फुलखोगिरुल मान्दुरास मगसय, यहाँ पनि आश अस लागेको छ नि त। मान्दुल्दामा आशा लाग्छ कि अस लाग्छ? हामीले कमनली भन्दाखेरि अस लाग्छ, मान्दुरस हुनुपर्ने, के छ यहाँ? मान्दुरास छ, त्यो भएर यो मिलेन। फ्यन्जिरुल सुस, फ्यन्जिरुल सुस, सुदामा अस लाग्छ कि आशा लाग्छ? अस लाग्छ। सु असलाई एकैचोटि भन्दाखेरि के हुन्छ? स स हुन्छ, किनभने यहाँनिर भवेल कन्ट्र्याक्सनको कुरा हुन्छ। सु अस लेख्न पाइँदैन, स स लेख्नुपर्ने, यहाँ के लेखेको छ? सुस लेखेको छ, त्यो भएर यो पनि मिलेन। सु र अ स हुन्छ कि है। ल 3 नम्बरमा आछिमे इरनास स, आछिमे इरनास स उन्दोङल हेसयो। आछिमे इरनादा केबाट आएको? इरनादा बिहान उठ्नुमा दा हटाएपछि इरना भन्ने भिएसटी बाँकी रह्यो। यहाँ आस अस होइन कि आस स अस स लगाएको जस्तो देखिन्छ होइन, अस स लगाएको जस्तो देखिन्छ। तर यहाँ आस स अस स लगाउन चाहिँ पाइँदैन, किनभने आस असको अगाडि कहिले पनि आस असको अगाडि कहिले पनि आत अत भन्ने शब्दहरू चाहिँ आउँदैन है, त्यही भएर यो पनि मिलेन। नास स भन्न पाइँदैन, नासुनिका नाकी तेमुने भनेको मिल्थ्यो, यो भन्न पाइँदैन। त्यही भएर खोयाङे घाँस खादामा आस अस लगाउँदा खास, गाउँमा गएर अथवा होम टाउनमा गएर फुमो निमुल मान्नसयो, अभिभावकलाई भेटे भनेर 정답 चाहिँ मिल्ने सावन입니다। 차 팔번도 봅시다। 팔번मा चाहिँ फिनखाने छ है, फिनखानेमा सुख्यो, सुख्यो भनेको के हो? बैंक चेक, बैंक चेकको कुरा भयो सुख्यो। थोङजन भनेको चाहिँ के? सिक्का हैन। थोजाङ भनेको के? स्ट्याम्प, स्ट्याम्प अथवा छाप है, स्ट्याम्प हैन। थोङजाङ भनेको पासबुक अथवा बैंक खाता, पासबुक अथवा बैंक खाताको कुरा हैन, बैंक खाताको कुरा गरेको। ओके, के भन्दैछ? छनुन म चाहिँ थोनुल छाक्कना, पैसा चाहिँ विथड्र गर्नु, निकाल्नु, निकाल्ने अथवा सोङ्गुम हाल्ते भनेको रेमिटेन्स गर्दा, रेमिटेन्स गर्नु भनेको थोनुल फोनेदा रेमिटेन्स गर्दा गर्ने समयमा ड्यास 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 उल अथवा रुल इयोङ हामीदा प्रयोग गर्दछु। ड्यास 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 उल अथवा रुल इयोङ हामीदा प्रयोग गर्दछु। उनेङेस 바로 할 수 있고 ब्याङ्कबाट सिधै डाइरेक्ट फारो, फारो हैन, सिधै सिधै ब्याङ्कबाट गर्न सकिन्छ। र सुसुरो हेन्गुम इन्सुल्गी, सुसुरो भनेको आफैले चाहिँ हेन्गुम इन्सुल्गी를 통해서 त्यसको मार्फत, हेन्गुम इन्सुल्गी भनेको एटिएम मेसिन हैन, एटिएम मार्फत दो मेउ फेलिया हामीदा त्यसबाट पनि सहज हुन्छ अरे। के भन्दैछ, म चाहिँ पैसा निकाल्ने बेलामा, पैसा निकाल्दा अथवा रेमिटेन्स गर्दा चाहिँ ड्यास ड्यास प्रयोग गर्छु, ड्यास ड्यास प्रयोग गर्छु। यसको विशेषता चाहिँ के छ भने ब्याङ्कबाट पनि हारो हाल्सीको ब्याङ्कमा सिधै गएर पनि गर्न सकिन्छ अथवा आफैले एटिएम मेसिनको मार्फतबाट पनि एकदमै सहज हुन्छ। भनेपछि यसले पैसा निकाल्ने बेलामा अथवा रेमिटेन्स गर्ने बेलामा के चाहिँ प्रयोग गर्दो रहेछ त? चेक प्रयोग गर्छ। पैसा निकाल्नलाई चेक भयो, तर रेमिटेन्स गर्नलाई चेकको प्रयोग हुन्छ त? अलिकति हुँदैन। किनभनेदेखि यहाँनिर पछाडि अर्को के भन्छ, ब्याङ्कबाट पनि गर्न सकिने अनि हेन्गुम इन्सुल्गीमा चेक भजाउन मिल्छ त? मिल्दैन, यो मिलेन। थोङजन सिक्काको कुरै भएन, थोजाङ स्ट्याम्पको कुरै भएन, थोङजाङ भनेको पासबुक हो। कोरियामा पासबुक भयो भनेदेखि चाहिँ ब्याङ्क के भन्छ एटिएम मेसिनबाट पनि हामीले पैसाहरू निकाल्ने अथवा राख्ने गर्न मिल्यो अथवा सोङ्गुम गर्न मिल्यो। ब्याङ्कमै गएर थोजाङ यो थोङजाङ लिएर ब्याङ्कै गएर ब्याङ्कको स्टाफलाई पनि पैसा राखिदिनु, निकाल्नु अथवा रेमिटेन्स गरिदिनु भने मिल्छ। त्यही भएर छङ्दाब हामीले साबन छान्नुपर्ने हुन्छ है। ल अर्को जाउँ तपाईँको 9 नम्बरमा। 9 नम्बरमा पनि फिन्खाने नै छ है। 9 नम्बरमा फिन्खाने छ। फिन्खानेमा के छ त भने त नागागी तेमुने, अर्को सिन्चङ हागी तेमुने, अर्को फाङमुन हागी तेमुने, अर्को मोजिब हागी तेमुने हैन। अब नागादा भन्ने कुरा झट्ट हेर्दाखेरि हामीले चाहिँ के यो चाहिँ बाहिर निस्किनु भन्ने खालको कुरा हुन्छ हैन। नागादा भनेको चाहिँ बाहिर निस्कनु हैन, बाहिर निस्कनु भन्ने दिमागमा आउँछ हाम्रो, बाहिर निस्कनु भन्ने खालको कुरा आउँछ। सिन्चङ भनेको निवेदन भइहाल्यो, निवेदन। गीतेमुने भनेको निवेदनको कारणले, निवेदन गर्नु परेको कारणले भन्ने कुरा। फाङमुन भनेको भिजिट भइहाल्यो हैन, भिजिटको कुरा भयो। मोचिप भनेको भर्ती हैन, भर्ती भएको कारणले भन्ने खालको कुरा भइहाल्यो। ल यहाँनिर हेर्नु त, इबन सुमारे यो सप्ताहन्तमा, यो विकेन्डमा मादुसिगा वैगुकिन नोरे थेवे, वैगुकिन नोरे थेवे भनेको विदेशीको नोरे भनेको गीत, गीत थेवे भनेको प्रतियोगिता, प्रतियोगिता अथवा कार्यक्रम हैन, प्रतियोगिता ड्यास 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 वेसा सारामदुल्गा कम्पनीका मान्छेहरूसँग हामके सँगै खार्यगो हामीदा जाने विचारमा छु। थारासिगा थेवेस त्यो प्रतियोगिताबाट अथवा प्रतियोगितामा इल्गुबुल भाता सुम्यन छोकेसयो, फर्स्ट पोजिसन चाहिँ पाउनुभयो भने राम्रो हुन्थ्यो। इल्गुबुल भाता सुम्यन छोकेसयो, फर्स्ट पोजिसन चाहिँ पाउनुभयो भने राम्रो हुन्थ्यो भन्दैछ। भनेपछि के वेगुगिन नोरे थेवेस विदेशी गीतको प्रतियोगितामा के सिन्सङ हागी तेमुने उसले निवेदन गर्ने भएको कारणले, चाहिँ कम्पनीका मान्छेहरूसँग चाहिँ जाने विचारमा, सँगै जाने विचारमा गरेको छु भन्दाखेरि अलिकति झुकिन सकिन्छ। तर निवेदन गर्ने बेलामा त इलगुप हुने कुरा त भएन नि त। कसैलाई केही कुराको त्यो साङ्गीतिक प्रोग्रामको लागि चाहिँ निवेदन फर्म भर्न जाँदाखेरि नै फर्स्ट सेकेन्ड त छान्दैन नि हैन, त्यो भएर यो मिल्दैन। अर्को फाङमुन आगी तेमुने त्यहाँ भिजिट गर्ने भएको कारणले गर्दाखेरि थाराजीले चाहिँ पहिलो पुरस्कार पायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा पनि मिलेन। अनि मोजी बाबा पनि भनेको त्यही हो, भर्ती हुनु, त्यहाँ चाहिँ के गर्नु, त्यहाँ चाहिँ लाग्नु भन्ने खालको कुरा हो। निवेदन भएपछि भर्ती हुन्छ हैन, त्यो पनि कुरा मिलेन भनेपछि अब नागागी तेमुने एन्सर हुन्छ। नागागी तेमुने चाहिँ कसरी भयो भने कुनै पनि थेवेहरूमा, कुनै पनि कार्यक्रमहरूमा, थेवेमा अथवा ख्यङ्गीहरूमा, ख्यङ्गी भनेको प्रतियोगिताहरूमा चाहिँ नागादा भनेको चाहिँ भाग लिनु भन्ने अर्थ लाग्छ है। थेवे अथवा ख्यङ्गीमा नागादा भनेको चाहिँ कार्यक्रममा पार्टिसिपेट हुनु अथवा भाग लिनु भन्ने अर्थ लाग्छ है, भाग लिनु भन्ने खालको अर्थ लाग्छ। त्यही भएर हामीले छङदाप के छान्नुपर्छ? नागागी तेमुने भन्ने छान्नुपर्छ है। भाग लिने भएको कारणले मानिसहरूसँग सँगै, कम्पनीका मानिसहरूसँग सँगै जाने विचार गर्दैछु। थारासीले त्यो प्रतियोगितामा, त्यो कार्यक्रममा चाहिँ पहिलो पुरस्कार अथवा पहिलो स्थान चाहिँ भयो भने राम्रो हुने थियो भनेर यसरी बोल्दैछ है। अर्को 10 नम्बरमा जाउँ। 10 नम्बरमा के छ? वेसिक बाहिर खाना, बाहिरी खाना, बाहिरी खानाको कुरा भयो। फेदाल भनेको डेलिभरी, डेलिभरीको कुरा भयो। योरी भनेको कुकिङ हैन, कुकिङको कुरा भयो। अनि उफ्यान भनेको हुलाकको कुरा भयो हैन, हुलाकको कुरा भयो। ल के भनेको छ? योजुमुन छवि भइसका, आजभोलि चाहिँ हाम्रो कम्पनी नमु फापुम्निदा एकदमै व्यस्त छ। खुरेस त्यसैले थोएगुन हु घर फर्किएपछि नमु फिगोनेस एकदमै थकित हुने भएकोले छिबेस फाबुल छिच्ची मोतागो घरमा चाहिँ खाना नबनाएर भन्ने कुरा। छित्ता भनेको बनाउनु, छित्ता भनेको बनाउनु, फाबुल छित्ता भनेको खाना बनाउनु भए फाबुल छित्ता भनेको के भयो? खाना बनाउनु। अब फाबुल छिच्ची मोतागो भनेको चाहिँ नबनाइकन, नबनाएर छनुहाना हेबुरो फोन अथवा एप्लिकेसन मार्फत अथवा एप्लिकेसनबाट ड्यास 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 उल अथवा रुल शिक्षस मगायो, ड्यास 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 उल अथवा रुल शिक्षस मगायो। के सिकिँदा? के सिकिँदा? वेसिक बाहिरी खाना चाहिँ मगाएर खाने भन्ने कुरा होइन। वेसिगुल आधा भनेको बाहिर गएर खाना खानु हो कि वेसिगुल आधा भन्यो भने बाहिर गएर खाना खानु भन्ने हुन्छ, बाहिर गएर खाना खानु भन्ने हुन्छ। के हुन्छ? खाना खानु भन्ने हुन्छ। अब यहाँ वेसिगुल शिक्षा मगायो भनेर लाउन मिलेन, बाहिर खाना मगाएर खाने भन्ने होइन, बाहिर गएर खाना खानुलाई चाहिँ वेसिक आधा भन्छ, यो मिलेन। फेदारुल शिक्षा मगायो, फेदारुल शिक्षा मगायो, यो कुकिङ मगाएर हुलाक भएन है। फेदारुल शिक्षा डेलिभरी चाहिँ अर्डर गरेर खान्छौँ भन्ने कुरा है। ल यो सिप्पन भयो। अब सिभिल वनमा जाउँ। सिभिल वनमा हेर्ने हो भने के छ? ठाउँ खुरेफुए थियान सलमेङ्गुरु मान्नुन गस भनेको छ। व्याख्या गरे अनुसार मिल्ने कुरा भनेको छ है, सलमेङ्गुरु मान्नुन गस। यहाँ ग्राफमा चाहिँ के दिएको छ? छागब जाङेस सायङ हानुन थोगु फ्युल दिएको रहेछ। कार्यस्थलमा प्रयोग हुने औजारहरूको अनुपात दिएको रहेछ। औजारहरूको के दिएको रहेछ? फ्युल अनुपात दिएको रहेछ। कार्यस्थलमा प्रयोग हुने औजारहरूको अनुपात दिएको रहेछ। फुट भनेको ब्रस, ब्रस चाहिँ 20% प्रयोग हुँदो रहेछ। साफो भनेको खाप्सी, खाप्सी भन्छ क्यारे होइन, त्यो घोट्नको लागि प्रयोग हुने 25%। खिथा भनेको अन्य भइहाल्यो 30%। थेपे भनेको रन्दा भन्छौँ क्यारे हाम्रो भाषामा होइन, रन्दा यो काठहरू चिल्याउन प्रयोग गरिने 10%। क्ल्याम्पु भनेको क्ल्याम्प, क्ल्याम्प है, त्यो च्याप्ने, त्यो चाहिँ 15% छ। ल यो चाहिँ सजिलो खालको क्वेसन हुन्छ, अलिकति हेऱ्यो मात्रै भनेदेखि। ल के भन्छ? खिथानुन छन्चे थोगु सायङ फिउरुए खाजाङ नाजुन वामोगिन्दारे। खिथा भन्ने चाहिँ यो जुन खिथा छ यो चाहिँ छन्चे थोगु सायङ फिउरुए भनेको चाहिँ छन्चे भनेको सम्पूर्ण, सम्पूर्ण औजारको प्रयोगको अनुपातमा, सम्पूर्ण औजारको प्रयोगको अनुपातमा चाहिँ सबैभन्दा चाहिँ नाजुन हमोगिन्दा सबैभन्दा चाहिँ कम भएको विषय हो अरे। यो सम्पूर्ण थोगुहरूको चाहिँ प्रयोगको अनुपात हेर्ने हो भने यो के छ? खिथा भन्ने वामोक चाहिँ सबैभन्दा कम छ अरे। सबैभन्दा कम त यहाँनिर हेर्दा यो थेफे भन्ने छ होइन, यस्तो खालको वामोक, वामोक भनेको विषय यो मिलेन मिल्ने कुरा छान्नु भनेकोले दुईमा हेर्नु त साफो वा फुसुल, साफो भनेको यो भइहाल्यो, फुस भनेको यो भइहाल्यो, फुत होइन। साफो वा फुसुल हाप्छ भनेको चाहिँ यसलाई चाहिँ जोडेर होइन, जोडेर थ एस हाप्छ भनेको यसलाई मिसाएर, हाप्छिदाबाट आएको, हाप्छिदा भनेको त्यसमा चाहिँ गाभ्नु अथवा मिसाउनु भन्ने कुरा होइन।
गाभ्नु अथवा मिसाउनु भन्ने कुरा, मिसाउनु। हाप्छेस मिसाएर छन्छेउई छलबान इसाङी छाछी हामीले रे। यो साबो र फुतलाई मिसायो भनेदेखि चाहिँ सम्पूर्णको छलबान इसाङी छाची हामीले रे। यो सम्पूर्ण जति छ त्यसको छलबान इसाङ। यहाँ छलबान भन्ने कुरा के हो? छलबान भनेको कुरा आधा हो है, आधा हो। र यस्तो पाइचार्टहरूमा अथवा यस्तो बार डायग्रामहरूमा चाहिँ छलबान आधा भन्ने कुरा जहिले पनि के हुन्छ? 50% हुन्छ हैन। अनि छलबान इसाङ भन्ने बित्तिकै इसाङ भन्ने कुरा भन्दा बढी, इसाङ भन्ने कुरा त्योभन्दा माथि हैन, त्योभन्दा माथि चाहिँ हुन्छ अरे। इसाङ अथवा नम्ता भन्छौँ नि हामीले हैन, नम्ता कट्नु, कट्नु भन्ने खालको कुरा हैन। अब इसाङ भनेपछि 51 52 53 चाहिँ छाती आधा भनेको ओगट छ अरे, ओगट छ भन्दैछ। भनेको साफो र फुतलाई चाहिँ सँगै मिसायो भने छलबान इसाङ हुन्छ अरे। सिम्पल तरिका छ, दुईटै मिसाउँदा छलबान इसाङ हुनलाई 51 भन्दा बढी हुनु पर्यो। 20 र 25 ले कति भयो? 45 भयो। जम्मा कति हुन्छ? घापसिधा गर्दाखेरि 45% हुन्छ। जम्मा कति हुन्छ? 45% हुन्छ। छलबान इसाङ अपस छ कि छैन भन्ने कुरा त्यत्तिकै पर्सेन्टेजले थाहा हुन्छ। भनेको छलबान भनेको 50 हो भने 51% देखि माथिलाई चाहिँ छलबान इसाङ भन्छ। भनेपछि यो कुरा पनि मिलेन। अर्को के भनेछ? खुलेम्फु वा थेफे, खुलेम्फु र थेफे यो 15% छ, यो 10% छ। थेफेहरू हाच्छदो हो, यो र यो मिसाउँदा पनि, यो र यो मिसाउँदा कति हुन्छ? 25% हुन्छ। किन 10% र 15%? हाच्छदो यो मिसाए पनि खिता फोदा छक्सुमिता रे, खिथा भन्दा चाहिँ कम हुन्छ अरे, छक्ता भनेको कम होइन, कम हुन्छ अरे। यो र यो मिसाउँदा पनि खिथा भन्दा चाहिँ कम हुन्छ, अन्य भन्दा चाहिँ कम हुन्छ अरे, हो नि। यो र यो मिसाउँदा जम्मा 25% हुन्छ, यो 30% छ खिता भनेपछि यो एन्सर चाहिँ मिल्ने कुरा रहेछ। अर्को यहाँ तल के भनेको छ भने त फुसुन यो ब्रस चाहिँ साफो भन्दा यो भन्दा 10% थ मानिस आयो हामीले अरे। साफो भन्दा ब्रस चाहिँ खाप्सी भन्दा ब्रस चाहिँ 10% बढी प्रयोग गरिन्छ अरे, हो त? होइन, 5%ले साफो नै बढी छ भनेपछि यो पनि मिलेन। छङ्दाबुन साम्बनिमिदा। ओके, ल अर्कोमा गइहाल्यौँ हामी। अब 12 नम्बरमा, 12 नम्बरमा हेर्ने हो भने ख्वान्गे तुस सम्बन्ध भएको अर्थ हैन। साङफुमगुवान भनेको के हो त? यो कुरा चाहिँ बुझ्नु पर्यो। साङफुमगुवान भनेको चाहिँ यो एउटा उपहार कुपन हो, उपहार कुपन भन्न पर्ने हो। यो चाहिँ यसो हेर्दाखेरि पैसा जस्तै देखिन्छ, पैसै अगाडिपट्टिबाट हेर्दा पैसा जस्तै हुन्छ, तर यो चाहिँ तपाईँको यसले पैसाको काम चाहिँ गर्छ गर्न त, तर सम्बन्धित पसलमा मात्रै गर्छ। जुन पसलले दिएको हो त्यो पसलमा मात्रै गर्छ अथवा त्यसको ब्रान्चहरूमा मात्रै गर्छ। जहाँ पाए ती ब्याङ्कमा अथवा साथीभाइहरूलाई दिनलाई त्यस्तो चाहिँ चल्दैन है। त्यो चाहिँ साङफुमगन हो, उपहार कुपन हो। ल अब यसको चाहिँ सम्बन्ध भएको अर्थ छान्नुहोस्। यहाँ के हुन्छ? छोङ्गिरो मान्नु कागजले बनाएको थोनुरो पैसाको रूपमा छुरो मुख्यतया एकसुगा खुन वाफे, एकसुगा खुन वाफे भनेको चाहिँ एकसुगा खुन वाफे भनेको चाहिँ ठुलो चाहिँ के भएको, ठुलो ठुलो चाहिँ सङ्ख्या हैन, ठुलो सङ्ख्या भएको मुद्रा हैन, भएको मुद्रा अथवा यसको मान्यता चाहिँ धेरै ठुलो भएको चाहिँ मुद्रा हो रे भनेर भन्छ। यो चाहिँ साङफुङवान भनेको चाहिँ ठुलो सङ्ख्या भएको अथवा ठुलो मान्यता भएको मुद्रा हो त होइन नि। बरु कोरियामा सबैभन्दा ठुलो एकसुगा खुन वाफे भनेको त ओमानवनचारी हो, ओमानवनचारी छिफे हो, ओमानवनचारी चारी छिफे हो भनेको 50,000 जाने नोटको कुरा गरेको भए चाहिँ यो चाहिँ एकसुगा खुन वाफे हो। यसको चाहिँ ठुलो मान्यता भएको नोट हो यो अथवा मुद्रा हो हैन। त्यो कुरा भनेपछि यो मिलेन। अर्को मुलगन साल्तेनुन सामान किन्ने बेलामा नाजुङे थोनुन लेकेत्तागो पछि पैसा तिर्छु भनेर सामान किन्ने बेलामा नाजुङे थोनुन लेकेत्तागो पछि पैसा तिर्छु भनेर याक्सो घागो बाचा गरेर सुनुन फुरासती कादु इमिदा प्रयोग गर्ने प्लास्टिकको कार्ड हो भन्दैछ। होइन, यहाँ चाहिँ भनेको मतलब उधारो लिने बेलामा पछि पैसा तिर्छु भनेर चाहिँ प्रयोग गरिने प्लास्टिक कार्ड हो भन्ने कुरा गर्दैछ, होइन है। तिनमा थुक्चङान खागेन विशेष पसल अथवा साङजम, साङजम भनेको नि त्यो व्यापारिक केन्द्र, पसलै हो, पसलको अर्को नाम होइन, अर्को तरिकाले भन्दा साङजम भन्छ, अथवा व्यापारिक केन्द्र, व्यापारिक केन्द्रमा चाहिँ थोन थेसिन, यहाँनिर मेन कुरा छ यहाँ त पैसाको सट्टा, पैसाको सट्टा सुलसुइनुन प्रयोग गर्न सकिने छोङ्गी फियो इमिदा। यो चाहिँ कागजको चाहिँ के हो, एउटा सङ्केत हो, कागजको चाहिँ एउटा सङ्केत हो भनेर भन्दैछ। अघि मैले के भने यो चाहिँ कुनै विशेष पसलहरूमा त्यसको डिपार्टहरूमा प्रयोग गर्न मिल्छ अथवा कुनै त्यस्तै व्यापारिक केन्द्रमा मात्रै प्रयोग गर्न मिल्छ। यसले चाहिँ के गर्छ, यसको पैसाको सट्टामा चाहिँ केही समयको लागि प्रयोग गर्न मिल्ने खालको थियो नै के हो, साङफुमगन हो। यो आन्सर मिल्छ। अर्को के भन्छ, खुरी भनेको के, तामा, खुरीना आल्मुनियम, आल्मुनियम भनेको आल्मुनियम भइहाल्यो होइन, आल्मुनियम, आल्मुनियम, तामा आल्मुनियम जस्ता खुम्सोगुरो धातुहरूद्वारा बनाएको थोङ्गुन मोयाङ गोलो आकारको, गोलो आकारको थोङ्गुल मोयाङ, थोङ्गुन मोयाङ भनेको गोलो आकार, थोङ्गुलक्ता भनेको गोलो हुनु हो नि त होइन, मोयाङी थोनिमिदा। यो त के को बारेमा यस्तो खालको कुरा आयो त के, थोङजनको बारेमा, सिक्का पैसाको बारेमा कुरा आयो। किन सिक्काहरू तामा अथवा आल्मुनियमहरूद्वारा बनेको हुन्छन्, यस्तो खालको कुरा गरेको, यो पनि मिलेन। छङदाबुन साम्बनिमिदा। ल सिप साम्बन पनि हेरिहालौँ। यी साराम इल हानुन कोसुन अदिमनिका, यो मान्छेले काम गर्ने ठाउँ चाहिँ कहाँ हो भन्ने खालको कुराहरू छ। यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो, यहाँनिर त यसको सावनजुङ रहेछ अथवा कर्मचारी कार्ड रहेछ होइन, सावनजुङ भनेको कर्मचारी कार्ड, अनि सावन उसको कर्मचारी नम्बर यति रहेछ, सङम्यङ नाम चाहिँ इजिन हु रहेछ। अनि यहाँनिर के भनेको छ त, वी सारामुन उचेगुक थेक्बे वन इमुल छुङम्याङ हाम भन्छ। माथिको मान्छे चाहिँ उचेगुक थेक्बे वन, उचेगुकको चाहिँ हुलाकको चाहिँ थेक्बे गर्ने भनेको चाहिँ डेलिभरी गर्ने व्यक्तिको चाहिँ छुङम्याङ हान प्रमाणित हुन्छ अरे। अनि यति 2022 5 महिना 7 गते यानि कि इसन इसिब इनियन ओल छिरिमा चाहिँ के भन्छ, फालबुक भएर चाहिँ यो जारी भएको रहेछ, फालबुक भएको रहेछ, जारी भएको रहेछ। अनि खजेसा उचे खुक्चाङ, यो खजेदोको चाहिँ उचे खुक्चाङले जारी गरेको रहेछ, खजेदो भन्ने ठाउँको त्यो प्रान्तको होइन। भनेपछि त्यहाँ हामीलाई त के हो त, यो मान्छेको चाहिँ के सोधेको थियो, इला हानुन कोष कहाँ हो, यसले कहाँ काम गर्छ होइन। यहाँ अघि के भनेको थियो, यो त एक त उचेगुकले दिएको यो चिन्हले हेर्दाखेरि, अर्को भनेको माथिको मान्छे चाहिँ उचेगुकको थेक्बे वान हो भन्ने कुरा प्रमाणित हुन्छ भनेर लेखेको छ भनेपछि यो कहाँ काम गर्ने मान्छे हो त, उचेगुकमा काम गर्ने। यसको चाहिँ छिगुई पद चाहिँ के हो त, यो चाहिँ छिगुई हो पद होइन, इजिन यो इरुम हो यसको, अथवा सङम्याङ, सङम्याङ हो यसको, के हो, सङम्याङ हो। अनि साबन भनेको त के हो, साबन 4 नम्बर हो, यो त यसको कुरा भएन होइन। यसरी यो त नम्बर हो, के हो यसको चाहिँ साबन भनेको त नम्बर हो, नम्बर, यसको चाहिँ कार्डको नम्बर हो है। ल त्यसो भएपछि 13 को पनि भयो। अब हामी 14 देखि 16 सम्मको हेर्छौँ। 14 देखि 16 सम्म, 14मा के छ ल हेर्नु। अहिले यसरी पनि क्वेसन आउनु थालेको छ 25 देखि नै, फिनगाने छुराखाल भनेर सट्ट एउटा कुनै विषय राखिदिने, एउटा विषय राखिदिने केही, अनि त्यसपछि यहाँनिर खाली ठाउँ दिएर यस्तो कुराहरू राखिदिने होइन। ल यहाँ चाहिँ छमसिम याक्सोक भनेको दिउँसोको खानाको बाचा होइन, अथवा लन्चको बाचा। अनि खाजोको मोहिम परिवारको भेला, परिवार भेलाको कुरा भयो। युगा के बिदाको योजना, बिदाको योजना होइन। थोङजाङ छङ्नी भनेको चाहिँ यो चाहिँ के भन्छ, पासबुकको चाहिँ व्यवस्थापन अथवा स्टेटमेन्ट होइन, पासबुकको चाहिँ स्टेटमेन्ट, पासबुक व्यवस्थापन भन्छ त्यसलाई, स्टेटमेन्ट निकाल्छौँ नि हामीले होइन।
कति कहिले के कहाँ कति मितिमा कारोबारहरू गर्यौँ भन्ने कुरा निकाल्ने कुरा। ल उनेङ अब ब्याङ्कको काम रहेछ यो होइन, ब्याङ्क काम, ब्याङ्कको काम चाहिँ ड्यास ड्यास भन्ने खाले ठाउँ छ भनेपछि के हो, ब्याङ्कको काममा दिउँसोको खानाको बाचा भन्ने खालको कुरा भएन, खाचोक मोहिम भएन, हिउगा खेक भएन, थोङजाङ छङ्ने होइन, ब्याङ्क स्टेटमेन्ट पासबुकको स्टेटमेन्ट भन्ने कुरा हो है। ल 15 नम्बरमा हेर्नु त, छुजा भनेको पार्किङ, पार्किङ है। अर्को ख्याल्चे भनेको के, भुक्तानी। फेदाल भनेको डेलिभरी, अघि भइहाल्यो डेलिभरी होइन। अर्को खेल्चे भनेको चाहिँ यो चाहिँ निर्णय भन्ने कुरा हुन्छ है, यो खेल्चे भनेको चाहिँ निर्णय भन्ने कुरा हुन्छ। ल यहाँ के छ, यो पनि फिन्खाने नै हो है, फिन्खाने। ल के छ हेर्नु त, मुइन फान्मे जमुन सारामी छिक्छ फान्मेरुल हाजियानको। मुइन फान्मेजम भनेको चाहिँ मानव रहित बिक्री केन्द्र, मानव बिनाको बिक्री गर्ने पसल अथवा साउजी बिनाको पसल। सारामी छिक्छ फान्मेरुल हाजियाङ्गो, मान्छेले आफै चाहिँ बिक्री नगरिकन फान्मे आधा बिक्री गर्नु, मान्छेले आफैले बिक्री नगरिकन छादोङा दोएन सिस्टमुल थोङे अटोमेटिक गरिएको सिस्टम मार्फत, छादोङा दोएन सिस्टम भनेको अटोमेटिक गरिएको सिस्टम मार्फत साङफुमुल फान्मे आनुन सामानहरू चाहिँ बिक्री गर्ने खागे मिदा पसल हो। ल भोलि मुइन फान्मेजम भनेको के हो भनेर आयो भनेदेखि यही कुरालाई चाहिँ ध्यान दिनु होला। मुइन फान्मेजम भनेको सारामी छिक्छ फान्मे आजियाङको मान्छेले आफैले बिक्री नगरिकन, छादोङा दोएन सिस्टम भनेको चाहिँ अटोमेटिक भएको मेटिक सिस्टम, अटोमेटिक सिस्टम मार्फत चाहिँ के गर्ने, साङफुम सामानलाई चाहिँ सामान चाहिँ फान्मे आनन्द बिक्री गर्ने खागेलाई नै मुइन फान्मेजम भनिन्छ। फोतोङ सामान्यतया 고객이 원하는 ग्राहकले चाहेको, ग्राहकले चाहेको साङफुमुल सामान चाहिँ सन्तेगानु छनौट गरेपछि, सन्तेगानु छनौट गरेपछि खादुना सुमाटोफोनुल इयोङ आयो कार्ड अथवा स्मार्टफोन प्रयोग गरेर शिक्षक भनेको आफैले ड्याड्याड्यास हानुन फाङ्सीको ड्याड्याड्यास गर्ने तरिकाद्वारा उन्याङ ठेन्मिदा सञ्चालन हुन्छ। ल मान्छे नबसिकन, मान्छे चाहिँ पसलमा नबसिकन अटोमेटिक सिस्टममा चाहिँ के हुन्छ, सामानहरू बेच्ने पसल हो। प्राय ग्राहकहरूले चाहेको वस्तुहरू चाहिँ छनौट गरेपछि कार्ड भनेको ब्याङ्क कार्डहरू अथवा स्मार्टफोन मोबाइलको इयोङ आयो प्रयोग गरेर आफैले ड्याड्याड्यास गर्ने तरिकाको चाहिँ एउटा के हो, तरिकाबाट चाहिँ सञ्चालन हुने चाहिँ के गर्ने, आफैले भुक्तानी गर्ने, पैसा तिर्ने भन्ने कुरा हो। यहाँनिर छुच्छा र फेदाल त मिल्दै मिलेन, यो खेल्चे र यो खेल्चेमा झुक्किन सक्नुहुन्छ, याद गर्नुहोला। यो खेल्चे भनेको निर्णय हो, यो खेल्चे भनेको भुक्तानी हो है, तिर्ने कुरा हो। फुग्वा आधा पनि हुन्छ, खेल्चे आधा, भोलि फुग्वा आधा, फुग्वा आधा अथवा नेदा, नाबिब आधा, आधा, नाब्बु आधा, यस्ता खालका कुराहरू चाहिँ तिर्नु भन्ने कुरा। ओके, नाबिब आधा यिनीहरू तिर्नु है, तिर्नु भुक्तानी गर्नु भन्ने कुरा हो। 15 पछि अब हामी 16मा जाउँ। 16मा के छ? 16मा पनि यही मुइन फान्मेजमकै बारेमा रहेछ है। ल बुकबाट धेरै क्वेसनहरू आउने भएकोले विशेष गरेर बुकलाई नै फोकस गर्नु होला। अनि बुकहरू पढिसकेर बुकहरूमा राम्रो तयारी भइसकेपछि चाहिँ बाहिरको कुराहरूलाई ध्यान दिँदा हुन्छ। नभएदेखि 24 भइहाल्यो, 25 देखि चाहिँ विशेष गरेर बुकलाई चाहिँ अलिक फोकस गरेको पाइएको छ है। धेरै जस्तो बुकबाट क्वेसनहरू आएको र बुकलाई चाहिँ एकदम ध्यान दिउँ है, पास गर्ने मूल मन्त्रै त्यही हो। ल इरनान मुइन फान्मेजमुन सुमुल सिगान उनिङ थेको इस्स। यो यस्ता खालका मुइन फान्मेजमहरू चाहिँ जुन मानवरहित बिक्री केन्द्रहरू छन् तिनीहरू चाहिँ सुमुल सिगान 24 घन्टा चाहिँ सञ्चालन भइरहेको छ। 언제든지 필요할 때 이용할 수 있다는 장점이 있습니다. 언제든지 जहिलेसुकै, जहिले सुकै 필요할 때 आवश्यक परेको बेलामा चाहिँ इ용 할 수 있다는, 있다는 भनेको भनिने, प्रयोग गर्न सकिन्छ भनिने 장점이 있습니다। त्यसको बेनिफिट यानि कि फाइदा चाहिँ छ। बेफाइदा छ भने थानचम भन्थे, यो बेफाइदा थानचम बेफाइदा भन्ने खालको कुरा चाहिँ थानचम हुन्थ्यो। यिनीहरू आफैमा के हुन्थे? थानमाल हुन्थे। 있습니다। 또한 외국인처럼 विदेशीहरू जस्ता, 처럼 भनेको जस्ता, विदेशीहरू जस्ता ड्यास ड्यास 이 अथवा गा 있는 사람들도 ड्यास ड्यास 이 अथवा गा भएका मान्छेहरूले पनि 사람과 마주치지 않고 자유롭고 간편하게 이용할 수 있습니다। 사람과 मानिसहरूसँग चाहिँ माजुछिजी आनको भनेको मानिसहरूसँग चाहिँ सहायता नलिकन उनीहरूसँग चाहिँ सहयोग नलिकन मान्छेहरू चाहिँ सहायता नलिकन 자유롭게 स्वतन्त्र गरी, स्वतन्त्र गरी अथवा स्वतन्त्रसँग के गर्न सक्छन्? 간편하게 भनेको 편하게 सरल गरी 이용할 수 있습니다 भन्ने छ। अब मेन कुरो भनेको चाहिँ के भनेछ? 또한 외국인처럼 ड्याड्याड्यास가 있는 사람들도 विदेशीहरूलाई विशेष गरेर के को समस्या हुन्छ? 가격 부담, मूल्य बेहोर्ने कुरा, 부담 하다 भनेको बेहोर्नु, मूल्य बेहोर्ने मान्छेलाई पनि भन्ने कुरा भयो भएन हैन। 시간 부족 समय नभएको, 시간 부족 भनेको के हो? समय नभएको। ल समय विदेशीहरू जस्ता समय नभएका मान्छेहरूले पनि मान्छेहरूको चाहिँ कुनै सहायता बिना स्वतन्त्र रूपमा भन्ने खालको कुरा हुन्छ त? हुँदैन। 교통 불편 यातायातको असुविधा भएको, 교통 불편 भनेको के हो? यातायातको असुविधा, यातायातको असुविधा, असुविधाको विदेशीहरू जस्ता यातायात असुविधा भएका मान्छेहरूले भन्ने कुरा होइन। अन छाङब्याक भने भाषाको चाहिँ अवरोध भएको, भाषाको चाहिँ समस्या भएको होइन, भाषाको समस्या भएका विदेशीहरू जस्ता भाषाको अवरोध भएका, छाङब्याक भन्ने कुरा अवरोध हो, अवरोध भनेको समस्या हो, अवरोध भनेको के हो? समस्या हो, समस्या, भाषाका समस्या भएका मान्छेहरू पनि मान्छेहरूको कुनै सहायता बिना नै स्वतन्त्रसँग चाहिँ मुइन फान्मे जाममा गयो भने सामान किन्न सक्छन् भन्ने कुरा 정답은 1번입니다। 자, 넘어갈게요. 17번에 보면 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. 무엇에 대한 छ है, 무엇에 대한 के को बारेमा कुरा गरेको, यो कुरा छान्नु पर्यो भन्ने कुरा। छकोरी भनेको चाहिँ के? अब हाम्रो भाषामा भन्दाखेरि हानबोकमा आउने कुरा हो यो। मुनिकोलाई चाहिँ छोरा मान्छेले लाउने फाजी भन्छ, माथिकोलाई चाहिँ के भन्छ? छकोरी भन्छ। अब हाम्रो भाषामा भन्दाखेरि यसलाई चाहिँ दौरा भनौँ, दौरा, दौरा सुरुवालको दौरा चाहिँ माथि लगाउने हुन्छ, सुरुवाल चाहिँ तल लगाउने हुन्छ, दौरा भनौँ। अनि फाजी वा छोकी भनेको पाइन्ट अथवा यो दौराभन्दा बाहिर लगाउनेलाई के भन्छ? छोकी भन्छ, आउटर भनौँ होइन, पाइन्ट र आउटर भनेको चाहिँ अब ट्राफिकहरूले, अग्नि नियन्त्रकहरूले बाहिर नर्मल कपडाभन्दा बाहिर लगाउनेको लागि चाहिँ छोकी भन्छ है। अब यसलाई ज्याकेट भन्न पढे पनि भयो अथवा आउटर भनेर पढे पनि भयो यसको कुरा। 전통 한복 परम्परागत कोरियन कपडा, 생활 한복 आधुनिक कोरियन कपडा है, यसको कुरा गरेको हो, यो बुककै कुरा हो। ल हेरौँ के भन्छ। 전통 한복은 जुन यो परम्परागत कोरियन कपडा चाहिँ 불편한 점이 고쳐서 त्यसमा भएको असहजताहरूलाई चाहिँ सुधार गरेर जुन यो 전통 한복 थियो परम्परागत कोरियन कपडा, त्यसको 불편한 점 भनेको त्यसमा भएको असुविधाहरूलाई के गरेर खोज्छ, त्यसलाई चाहिँ मर्मत गरेर 디자인을 더 단순하고 डिजाइन चाहिँ अझै के गरेर सामान्य बनाएर, सामान्य गरेर यो 전통 한복 भन्दा डिजाइन चाहिँ अझ के गरेर सामान्य गरेर 실효적으로 व्यवहारिक रूपमा, व्यवहारिक रूपमा भनेको चाहिँ सधैँभरि व्यवहारमा के बस्दा खाँदा उठ्दा जाँदा खेल्दा काम गर्दा यस्ता खालका रूपमा चाहिँ मान्दुर बनाएर अन्जेना फेनागे जहिले सुकै जहिले पनि फेनागे सहज गरी इबुल्सु इत्तोरोक मान्दुनु हानबोक입니다। इबुल्सु इत्तोरोक मान्दुन हानबोक입니다। जहिलेसुकै प्रयोग गर्न सक्ने गरी अथवा लगाउन सक्ने गरी बनाइएको कोरियन ट्रेडिसनल कपडा हो भनेपछि यो चाहिँ सेङवाल हानबोक हो। हामीले बुकमा पढेको अनुसार के त हानबोकमा चाहिँ विभिन्न डिजाइनका सबै शरीरलाई मिल्ने अथवा उमेर अथवा भूमिका अनुसार चाहिँ फरक फरक रङका फरक फरक साइज फरक फरक रङका चाहिँ हानबोकहरू छन्। त्यो हानबोकहरू चाहिँ के भयो त अहिले आएर चाहिँ तपाईँको के भन्छ सेङवालमा चाहिँ अथवा दैनिक इर्साङ सेङवालमा चाहिँ लगाएर चाहिँ जीवनयापन गर्नको लागि चाहिँ अलिक फुलफेन हान भएकोले गर्दाखेरि अहिले चाहिँ त्यसलाई के गर्ने त त्यसलाई चाहिँ खेसन गरेर अथवा खेर्याङ गरेर त्यसलाई चाहिँ सुधार गरेर चाहिँ नयाँ सेङवाल हानबोक बनाएको छ, जसले चाहिँ एकदमै व्यवहारिक पनि छ। यो व्यवहारमा पनि कामहरू गर्दा पनि अथवा बस्दा खाँदा सुत्दा पनि लगाउन मिल्ने खालको छ भन्ने खालको कुरा पढेको थियौँ। त्यही भएर यो के को बारेमा कुरा गरेको सेङ्वाल हानबोक जुन चाहिँ आधुनिक कोरियन कपडा अथवा अहिले हानबोकबाट सुधारिएर बनाइएको कपडा सेङ्वाल हानबोक भन्ने कुरा। ल सिफालबनमा पनि हेरौँ त, सिफालबनमा के छ थाउ सल्मेङे आल्माजुन अवी भन्ने कुरा रहेछ है। खोरुसिक्सी अवी छान्नुपर्ने रहेछ। के को बारेमा? छेसो भनेको साग सब्जीलाई पढेको हामीले, साग सब्जीलाई छेसो भनेर पढेको। मियखुक भनेको एक किसिमको चाहिँ समुद्री साग हो, समुद्री लेउ भनौँ अथवा साग, समुद्री साग हो। यो चाहिँ कोरियनहरूले चाहिँ अहिले पनि आफ्नो बर्थडेमा चाहिँ नछुटाइकन खाने खाना हो होइन। समुद्री सागबाट बनाइएको खानाको डिस सबैले चिनिहाल्नुहुन्छ कोरियन भाषा पढ्ने साथीहरूले। मियखुक भनेको के हो? मियकबाट बनाइएको खुक होइन। याङन्यम भनेको मसला भइहाल्यो, मसलाहरू खानामा चाहिँ विभिन्न कुराहरू एड गर्नुपर्ने हुन्छ होइन, मसला। साङ्गेथाङ भनेको चाहिँ यो कोरियनहरूले एकदमै गर्मी फोङनालमा खाने सिँगै कुखुरालाई चाहिँ उसिनेर बनाइएको एक किसिमको खानाको परिकार हो यो साङ्गेथाङ। कुखुरालाई परिकार हो है, यो कुखुरालाई उसिनेर बनाउने एक किसिमको परिकार हो। ल के को अवी रहेछ त्यो? उम्सिकुल मासिक्के मान्दुल्गी उहे, खानालाई चाहिँ मिठो बनाउनको निमित्त सायङहानुन थायाङान छेर्यो, प्रयोग गरिने विभिन्न किसिमका सामग्री ना वा छोमिन्यो। छोमिन्यो भनेको चाहिँ थप पदार्थ अथवा मसला भन्ने कुरा हो। मसलालाई चाहिँ भनिन्छ अरे। छुरो मुख्यतया मात स्वाद, ह्याङ त्यसको वासना अथवा बासना, गन्ध हो, गन्ध त तर ह्याङ, ह्याङसिक भनेको चाहिँ बासना है, ह्याङ अथवा ह्याङसिक भनेको बासना है, बासनाको कुरा गरेको है, ह्याङ ह्याङसिक भनेको बासना। अनि सेक रङ थहागी उह्याय, त्यसलाई चाहिँ अझ बनाउनको निम्ति, बढी बनाउनको निम्ति सायोङदेनुन प्रयोग हुने योरिएस चुङ्याहान यक्कारुल हामीदा, कुकिङमा चाहिँ एकदमै महत्त्वपूर्ण के गर्छ, भूमिका खेल्छ। भनेपछि केले त्यस्तो भूमिका खेल्छ त? पक्कै पनि याङन्यमले। मसलाहरू खोर्सानी, जिरा, धनियाँ यताउता विभिन्न कुराहरू, लसुन, अदुवा, यी कुराहरूले चाहिँ त्यसलाई बास्ना ल्याउनको लागि, स्वाद बढाउनको लागि र कलरमा चाहिँ अझै राम्रो बनाउनको लागि प्रयोग गर्ने हो। त्यही भएर याङन्यम चाहिँ यसको सही एन्सर हुन्छ, अरू चाहिँ मिलेन है। ल सिपखुबनमा जाउँ। सिपखुबनमा नेयोङ्गा खातुन गस भन्ने कुरा गरेछ। नेयोङ्गा खातुन गस विषयवस्तुसँग उस्तै कुरा। ल यहाँ चाहिँ समग्रमा थेगुको बारेमा कुरा गरेको रहेछ। थेगु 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 भन्ने छ, थेगुको बारेमा कुरा गरेछ। थेगु चाहिँ एकदमै ठुलो सहर हो। थेगुलाई चाहिँ अर्को भनेको कपडाको सहर भनेर पनि चिनिन्छ थेगुलाई चाहिँ हैन, कपडाको सहर भनेर पनि चिनिन्छ।
किनभने कोरियामा सबैभन्दा पहिला चाहिँ कपडा उद्योग चाहिँ जस्तै हाम्रो हेटौडा कपडा उद्योग भने जस्तो यहाँ चाहिँ थेगुमा चाहिँ कपडा उद्योग खोलिएको थियो र अहिले कोरियाको सहरहरूमध्ये थेगु चाहिँ एकदमै धेरै कपडाको उत्पादन गर्ने सहरमध्ये एक सहरमा पर्छ अथवा सबैभन्दा धेरै कपडा उत्पादन गर्ने सहरहरूमध्ये एक सहर पर्छ, एउटा चाहिँ सहर पर्छ। यसको मेन कुरो भनेको चाहिँ यो समुद्रबाट चाहिँ अलिकति परको चाहिँ पर पर्छ, यो समुद्रबाट चाहिँ अलिक भित्र रहेको सहर हो, त्यो कुरा हो। यहाँ के भनेको छ यो हेरौँ। पहिला सुरुमा चाहिँ अप्सनै मिल्काउनु पर्ने हुन्छ। थेगुनुन 여름에 시원한 날씨로 유명합니다। थेगु चाहिँ ग्रीष्म बेलामा चाहिँ 시원한 날씨로 유명합니다 रे, शीतल हुने मौसमले प्रसिद्ध छ अरे थेगु चाहिँ। गर्मीमा शीतल हुने भन्ने कुरा चाहिँ अलिकति फरक कुरा हो, तर नहुने भन्ने चाहिँ हुँदैन। तर थेगु भनेको एकदमै गर्मी ठाउँ हो। कोरियाको पनि गर्मी ठाउँमा थेगु पर्छ। थेगु, बुसान, उल्सान भन्ने कुरा ठाउँहरू चाहिँ अलिक गर्मी ठाउँमा पर्नेहरू हुने होइन। मोक्खो यिनीहरू चाहिँ अलिकति गर्मी ठाउँमा पर्छन्, त्यही भएर यहाँ गर्मीमा चाहिँ सियोन भन्ने कुरा चाहिँ त्यो कुराले प्रसिद्ध छ भन्ने कुरा चाहिँ भएन है, यो मिल्दैन। थेगुएनुन थुङसानुल छुलगिल्सु इन्नुन कोसी खौई अप्सुमिदा, यो कुरा चाहिँ बरु मिल्न सक्छ। थेगुमा चाहिँ थुङसान गर्ने ठाउँ चाहिँ लगभग छैन भन्ने जस्तो कुरा त मिल्न सक्छ है, हामीलाई थाहा छैन, पढ्नुपर्ने हुन्छ। तिमीहरू थेगुनुन सम्युसानबी फाल्दालान दोषी यो कुरा चाहिँ पढेको कुरा हो नि। थेगुको अर्को नामै सम्यु थोसी हो कि, यो चाहिँ फाइबरको सहर हो, यो चाहिँ मिल्न सक्छ है। अर्को हेरौँ चारमा, थेगुनुन फादावा खाक्कावा हेयाङ सुफोजुगा फाल्दालेसुमिदा। थेगुमा चाहिँ समुद्रसँगै नजिकै भएकोले समुद्री स्पोर्ट्सहरू, समुद्री खेल, हेयाङ सुफोजु भनेको समुद्री स्पोर्ट्सहरू चाहिँ विकास भएको छ अरे। यो कुरा चाहिँ होइन, थेगु चाहिँ समुद्रले चाहिँ नछोको, समुद्रभन्दा अलि भित्रको चाहिँ सहर हो, त्यही भएर त्यो कुरा चाहिँ मिलेन भनेपछि अब यो दुईटा कुरामा एउटा कुरा छान्नुपर्ने भयो हामीले। के रहेछ? थेगुनुन हाङ्गुगुई थेपेचगिन नेर्यो होसिरो यरुमेनुन मेउ थौ नाल्सिरो युमेङ हामीलाई। यहाँ त एकदमै गर्मी महिनाले चाहिँ, गर्मी मौसमले चाहिँ प्रसिद्ध रहेछ, एकदमै गर्मी हुन्छ भनेको थिएँ नि मैले, यहाँ चाहिँ एकदमै शीतल हुन्छ भनेको थिएँ, भनेपछि यो कुरा मिलेन। अनि यो नेर्युक भनेको चाहिँ के हो त भनेपछि नेर्युक भन्दा चाहिँ के भन्छ, समुद्रभन्दा टाढा भएको होइन, समुद्रभन्दा टाढा। समुद्र नजिकलाई के भन्छ? हेयान भन्छ। हेयान, हेयान भनेको चाहिँ समुद्र नजिक। बुसानलाई चाहिँ के भन्छ? नजिक भएको सहर। बुसान चाहिँ के हो? हेयान हो। बुसान चाहिँ, बुसानमा त समुद्रै समुद्र छ भन्दा नै हुन्छ है। बुसानमा त हेयोन्दे भन्ने फादा त्यहीँ छ, एकदम प्रसिद्ध, विश्व प्रसिद्ध फादा समुद्र होइन, त्यहाँ धेरै मान्छेहरू जान्छन्, म पनि गएको छु। ल, थेगुनुन सम्यु सानवी फाल्दालान थोसी रोस भएकोले हो है, यो रोस उरोस भनेको एकदमै सम्यु सानवलाई फाइबर उद्योगलाई चाहिँ विकास भएको सहर भएकोले फेसन दोषी रोदो फुल्लिम्निदा, यसलाई चाहिँ फेसनको सहर पनि भनिने रहेछ थेगुलाई चाहिँ। यसमा चाहिँ के सम्यु सानवी फाल्दालान, त्यहाँ चाहिँ विकास भएको फाइबर उद्योग अथवा कपडा उद्योग चाहिँ विकास भएको सहर भएकोले यसलाई फेसन थोसी पनि भन्ने रहेछ। भनेपछि यो कुरा मिलेको जस्तो लाग्यो है। यहाँनिर हेर्नुभयो भने यहाँ लाइनमा छ। तोहान त्यसै गरी थेगुनुन, थेगु चाहिँ फाल्गोङसानग्वा खातुन आरुन्दाउन छायन 환경이 있어। के भन्दैछ हेर्नु त यहाँ, फाल्गोङसान आठवटा पहाडहरू, फाल्गोङसान आठवटा पहाड जस्ता सुन्दर छायन 환경, आठवटा पहाड जस्ता चाहिँ सुन्दर प्राकृतिक खेनवाङ भनेको दृश्य, प्राकृतिक दृश्य, प्राकृतिक दृश्य भएकोले थुङसानल छुल्किनुन सारामदुलेके इन्गिगा मान्छन् है। थेगुमा त आठवटा पहाड फाल्गोसानहरू रहेछन्, आठवटा पहाडहरू रहेछन् र त्यहाँनिर ट्रेकिङ गर्ने, हाइकिङ गर्नेहरूको मान्छेहरूको लागि पनि थेगु के रहेछ? प्रसिद्ध रहेछ। 최근에는 हालसाल चाहिँ थेगुरुल थ्योपियानुन, थेगुलाई चाहिँ प्रमुख मान्ने अथवा थेगुलाई चाहिँ मुख्य मान्ने 전통시장과 परम्परागत बजार र 현대적인 सोपिङ मल, आधुनिक सपिङ मली 함께 발달하면서 सँगै विकास हुँदै 관광객들에게 पर्यटकहरूलाई 다양한 쇼핑 경험, विभिन्न किसिमका सपिङका अनुभव चाहिँ 제공하고 있습니다। उपलब्ध गराएको छ। के भन्यो? 최근에는 대구를 대표하는 हालसाल चाहिँ 대구लाई मन पराउने अथवा प्रमुख मान्ने 전통적인 시장, परम्परागत बजार, 현대적인 सपिङ मल, आधुनिक सपिङ मलहरू चाहिँ 함께 सँगै के भएकोले विकास भएर 관광객들에게 पर्यटकहरूको लागि 다양한 쇼핑 경험, विभिन्न किसिमका सपिङका अनुभवहरू चाहिँ उपलब्ध गराइरहेको छ। भनेपछि अघि हामीले भनेको कुरा यहाँ के त 대구는 동산 즐길 수 없는 곳입니다 भने त होइन, 8वटा पहाड रहेछ अनि त्यहाँबाट थुङसान गर्न सकिँदैन, सकिन्छ भने चाहिँ 정답은 3번입니다। 자, 넘어갈게요. 마무리 20 문제는 20번 문제입니다. 자, 이 문제는 마지막입니다. 잘 해결해 보세요. 알았어요? ल, 자, 20번मा के छ? एउटा 열차को 승차권 दिएको रहेछ। 열차को 승차권 भनेको यसको चाहिँ बोर्डिङ पास है, यो टिकट भन्दा भन्दा नि हुन्छ। बोर्डिङ पास, ट्रेनको चाहिँ बोर्डिङ पास रहेछ। यसको यो सुङसा हुने बोर्डिङ हुने मिति चाहिँ अथवा यो ट्रेन जाने मिति चाहिँ कहिले रहेछ? 2025년 7월 8일को 화요일 रहेछ। 2025 जुलाईको 8 गते 화요일 मङ्गलबार रहेछ, हैन? यो याद गर्नुपर्ने हुन्छ है तपाईँहरूले। छिरोल भनेको जुलाई, फारल भनेको अगस्त, सिबिरोल भनेको नोभेम्बर, ठ्याक ठ्याक आउनुपर्ने हुन्छ। कहिलेकाहीँ अङ्ग्रेजीमा पनि लेखिदिन्छ, त्यो भएर। अनि कस्तो खालको ट्रेन रहेछ यो? सौलबाट बुसानसम्म जाने, सौलबाट बुसानसम्म जाने। सौलबाट 11 बजेर 50 मिनटमा हिँड्ने रहेछ, बुसानमा 2 बजेर 30 मिनटमा पुग्ने रहेछ। अनि यो ट्रेनको जानकारी चाहिँ के रहेछ? केटिएक्स 123 नाम गरेको ट्रेन रहेछ। केटिएक्स 123 नाम गरेको ट्रेन रहेछ। अनि यसको नम्बर चाहिँ कति रहेछ? यो ट्रेन नम्बर चाहिँ होछा बनाउ भनेको ट्रेन नम्बर भयो, ओ होछा रहेछ, 5 नम्बरको ट्रेन रहेछ। छ्वासक बनो चाहिँ यो मान्छेले यो बोर्डिङको छ्वासक बनो कति रहेछ? छिरको ए रहेछ भनेको 7 नम्बरको ए सिट रहेछ। अनि थानुन कोष बनो कति नम्बरबाट चढ्ने भन्ने कुरा, कति नम्बर गेटबाट चढ्ने भन्ने कुरा चाहिँ यगेसा वागिन आसेकी बारामिदा स्टेसनमा गएर चेक गर्नु होला भन्नु छ। अनि सुङसा योगुम चाहिँ ओमान खुसन फाल्बेगन रहेछ है। ल के भन्दैछ? वायोइरे बुसानुरो खानुन कि चाहिन्छ? वायोइरे खानुन, वायोइल मङ्गलबार चाहिँ बुसानतिर जाने हो नि त यो, होइन? बुसानतिर जाने, सौलबाट बुसानतिर जाने भनेपछि 정답 एकै नम्बरमा रहेछ, होइन? 기차는 오후 2시 30분에 출발합니다। 2시 30분मा 출발 होइन, थोछाक भनेको भए चाहिँ मिल्थ्यो। यहाँ 출발 होइन, थोछाक भनेको भए चाहिँ मिल्थ्यो, यो मिलेन। 기차 타는 곳은 5번입니다। 기차 타는 곳 5번 होइन, 기차 번호 चाहिँ 5번 हो। 기차 번호 चाहिँ 5번 भएकोले थानुन कोष त यगेस वागिन आसेकी फारमिदा भनेछ। कहाँबाट चढ्ने स्टेसनमा गएर चेक गर भनेको छ भनेपछि यो पनि मिलेन। 기차 표의 가격은 6만 원이 넘습니다। यो खिचा फेको मूल्य चाहिँ युङमानोन भनेको कति? युङमान वन, यति चाहिँ नम्दा रे, यो कट छ रे, यो चाहिँ कट छ रे, योभन्दा बढी हुन्छ रे भने चाहिँ होइन, योभन्दा के छ? कमै छ, मुनि नै छ भनेपछि यो पनि भएन। 정답은 1번입니다। 자, 오늘 여기까지 수고하셨습니다. 감사합니다.